गुड आफ्टरनुन क्लास है। ल thank you, sit down, बस्नुहोस्। सर नमस्कार, के विषय पढाइरहनु भएको छ?
नमस्कार। मैले अहिले म्याथ पढाइरहेको छु।
ए म्याथ पढाइरहनु भएको छ।
हजुर,
कुन लेसन होला?
मैले
किन सरलाई लेसन पनि याद भएन जस्तो लाग्यो।
एकीनियम सम्बन्धीको हजुर लगिरहेको
ए एक एक नियम है। भर्खरै सुरु गर्नुभएको हो कि?
भर्खरै अहिले भ्याइएको थियो, फेरि बाहिर जान लागेको थिएँ, त्यही भएर हजुर आएको देखेँ, फेरि बसेको।
ए ठिक छ है।
हजुर,
अनि सरले अहिले एक एक नियम पढाइरहनु भएको छ सर। अब यो लेसनलाई पढाउनको लागि विद्यार्थीहरूलाई प्रभावकारी सिकाइ गर्नको लागि तपाईँले शैक्षिक सामग्रीहरू चाहिँ के प्रयोग गर्नुहुन्छ?
शैक्षिक सामग्री सब छन्, चक डस्टरहरू यताउति उ गरेर अरू पनि यताउति गरेर गरिन्छ।
हजुर हजुर, खास गरेर त अहिले शैक्षिक सामग्रीलाई चक डस्टरलाई त यो त आधारभूत पनि पऱ्यो र खासै यसमा राखिँदैन नि त।
हजुर,
हजुरलाई थाहा होला, लेसन प्लान बनाउँदाखेरि पनि तपाईँलाई यो कुरामा त जानकारी नै होला। अरू हाम्रो सामग्री केही पनि हुन सक्दैन।
अरू छन् यताउति, अहिले उतातिर थिए, कता छन् सबै यताउति लेसन प्लान गरेर किन्छ।
हजुर, विशेष गरेर हाम्रो बालबालिकामा समस्या भन्ने कुरा के हुन्छ भने म्याथ र इङ्ग्लिसमा अब गाउँघरको पढाइ त्यस्तै हुन्छ कि अभिभावकको हुन्छ कि शिक्षकको हुन्छ कि विद्यार्थीको रुचिको कमी भएको हुन्छ कि के कारणले सर हाम्रो विद्यार्थीहरू चाहिँ म्याथ साइन्समा त्यसपछि गएर इङ्ग्लिसमा कमजोर हुनुको कारण के होला सरलाई? तपाईँले म्याथ पढाइरहनु भएको छ, अहिलेसम्मको के छ अनुभव तपाईँको?
अनुभव भन्दाखेरि यस्तै हो, अब के अरे गाउँघरतिर पनि त्यस्तै हुन्छ, वातावरणले गर्दा पनि हरेक कुरा अब त्यस्तै हो, बच्चा बच्ची पनि त्यस्तैमा हुन्छन्, के त्यस्तै हो।
है है, ए ठिक छ।
हजुर,
अनि तपाईँको बालबालिकालाई अहिले सहभागिताको हिसाबले हेर्दाखेरि चुनौतीहरू के कस्ता छन्? कहिले आइदिने कहिले नआइदिने त्यस्तो समस्याहरू के कस्तो छ तपाईँको?
त्यस्तो छैन केही छैन,
छैन है। न तपाईँको यति बेला जवान नौजवान हुनुहुन्छ, अब त हामीले चाहिँ बालबालिकालाई जसरी हुन्छ हामीले त पढाएर सार्नुपर्छ भन्ने कुरा त मनमा त्यस्तो हुटुटी त आउँछ होला नि सर, होइन र?
त्यो आउँछ। हजुर,
अनि तपाईँले त्यसको लागि के गर्नुहुन्छ त? तपाईँको हुटुटी त आउँछ, विद्यालयमा आएर चक र डस्टरले मात्रै पढाए त भएन, मार्करहरू लेखाउँदैमा त उनीहरूले सबै प्रभावकारी सिकाइ हुन्छ भन्ने पनि छैन।
त्यस्तै भएर अब के यस्तै गाउँघरतिर समस्या अलिअलि कहीँ भइहाल्छन्, त्यस्तै हुन्छ, नहुने होइन।
हजुर, अनि समस्या छ भनेर हेरेर मात्रै बस्नु त भएन नि सर।
हजुर, त्यसको लागि एक्टिभ हुँदैछ भनौँ, बिस्तारै बिस्तारै हो।
हजुर हो, कहिलेसम्म हुन्छ होला यो समाधान?
हजुर, अब हुन्छ, अब यस्तै भएर सुधार हुँदै भइहाल्छ।
हुन्छ, ल ठिक छ।
हजुर।
आशा छ हामीलाई अब पक्कै पनि केही समस्याहरू देखिएका समस्याहरू पनि समाधान हुनेछन् भन्ने हामीलाई लाग्दछ।
नेपालको एकीकरण अभियानको पहिलो चरण।
ए एकीकरण है, ए यसको विशिष्ट उद्देश्य के छ सर?
हजुर, यसको विशिष्ट उद्देश्य नेपाल एकीकरण चाहिँ एकीकरण गर्ने राजाको बारेमा जानकारी र चाहिँ एकीकरणका चरणहरू भन्ने छ सर, विशिष्ट उद्देश्य।
हजुर, है, के एकीकरण यो तपाईँले भर्खरै सुरु गर्नुभएको छ कि अथवा पढाइसकेको हो कि कस्तो हो?
हजुर, होइन, भर्खरै सुरु भएको छ।
भर्खरै सुरु हो।
हजुर
योभन्दा अघिल्लो लेसन कुन होला? पाठ 1 सुरु गर्नुभएको छ सर, के हो यो? 1 हो?
हजुर, एकाइ दुईको पाठ एक सर, एकाइ दुईको पाठ।
ए एकाइ, तर समय त धेरै भइसकेको छ नि त, 21 2सम्म पुग्नुभयो अहिलेसम्म।
हजुर, म चाहिँ सर यहाँ नियुक्ति अलिक पछि भएको थियो, त्यो भएर सर।
ए त्यो प्रक्रियाले गर्दाखेरि हो।
हजुर हजुर
ठिक छ सर, त्यसो भए हामी विशेष गरेर हजुरको बालबालिकालाई पनि केही कुराहरू सोधौँ त, एक दुईवटा क्वेसनहरू है, तपाईँको कतिको प्रभावकारी भएको रहेछ तपाईँलाई पनि मूल्याङ्कन गर्न सजिलो होला भनेर मैले।
हजुर, हुन्छ सर, सोध्न सक्नुहुन्छ।
हुन्छ सर, ओके ओके। ल म यतिबाट सोधौँ जस्तो लागिरहेछ हाम्रो नानीलाई। इतिहास भनेको के हो नानी?
इतिहास भनेको पहिलेदेखि नै पहिले नै भएको घटनाहरूलाई विस्तृत रूपमा व्यक्त गरेको पाठ एउटा शाखालाई इतिहास भनिन्छ।
हो, ए ल, आज तपाईँहरूले पढिरहनु भएको रहेछ नेपाल एकीकरणको अभियान होइन? नेपाल एकीकरण कसले गर्नुभएको हो?
नेपाल एकीकरण चाहिँ पृथ्वीनारायण शाहले।
यसो कि thank you, राम्रो रहेछ है। ल राम्रै सरले बुझाएको जस्तो पनि देखिँदैछ। अरू हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ हुन त। तपाईँले अहिले ठ्याक्कै हेरिरहनु भएको छ, आधुनिक नेपाल भनेको के हो?
आधुनिक नेपाल भनेको
कति बेलाको समयदेखि आधुनिक नेपाल सुरु भयो थाहा छैन? ओके, त्यसो भए पृथ्वीनारायण शाह कहाँका राजा थिए भन्नुहोस् त?
गोर्खाका।
के गरेका थिए ठ्याक्कै थाहा भएन होइन? नेपाल एकीकरण कसले गरेको थियो
पृथ्वीनारायण शाहले।
हो र? यहीँबाट पनि सरलाई कतिको मूल्याङ्कन गर्नुभयो त भन्ने कुरा पनि सोधौँ न त सरलाई। तपाईँले पढाइरहनु भएको छ सर, केही विद्यार्थीहरूले जाने केही विद्यार्थीहरूले जानेनन्। अब उनी नजान्ने विद्यार्थीहरूलाई कस्तो विधि तपाईँले प्रयोग गर्न सक्नुभयो भने उनीहरूले पनि सबै विद्यार्थीहरूले जान्न सक्ने त्यस्तो प्रभावकारी हाम्रो सिकाइ चाहिँ के कसरी होला?
यसमा विधिहरू सर धेरै छन्। यसमा पहिलो विधि म भन्न चाहन्छु, समूह विभाजन गरेर त्यसमा चाहिँ अब समूह विभाजन, साथी समूह, अब त्यो सँगसँगै पनि यदि जानेन भने मैले चाहिँ फिडब्याकको रूपमा विद्यार्थीलाई चाहिँ उपचारात्मक शिक्षण गर्न सक्छु सर।
हजुर। हजुर। हो, त्यस्तो अहिलेसम्म गर्नुभएको छ कि नै?
हजुर, गरिरहेको छु सर।
गरिरहनु भएको छ। कुन कुन विद्यार्थी हुन् त्यस्तो गरेको?
हजुर, अब त्यस्तो छन् सर, अब ठ्याक्कै नभनौँ, 4-5 जना त्यस्तो छन् अलिक विद्यार्थीहरू।
हजुर, पनि अब तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर अझै पनि अर्को विधि अपनाएर बालबालिकाको समग्र सिकाइ प्रभावकारी गर्ने विधिहरू तपाईँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ सर। ल त्यो पनि गर्नु पऱ्यो सरहरूले।
हजुर।
सर नमस्कार, कुन सब्जेक्ट पढाइरहनु भएको छ सर?
ल नमस्कार हजुर। मेरो चाहिँ विज्ञान हजुर, साइन्स 43।
ए अनि तपाईँले आज विज्ञान विषय पढाइरहनु भएको छ। यो विज्ञान भन्ने कुरा त तपाईँले प्रयोग नै गरेर देखाउनु पर्ने हुन्छ होइन? त्यसैले गर्दाखेरि तपाईँले एउटा मार्कर ल्याउनु भएको छ, एउटा बोर्डमा लेखिरहनु भएको छ। अन्य शैक्षिक सामग्रीहरू चाहिँ के कस्ता छन्?
अर्को यसमा चाहिने भनेको खासमा पोलिथिन हो सर।
हजुर।
अब पोलिथिन ल्याउने भनेको त्यसमा यसमा पास ल्याउने सर।
पोलिथिन भेटाउनु भएन तपाईँले कतै?
अब उता होला होइन, यसको आज चाहिँ सुरुमा हाम्रो टपिक मात्र भएको थियो।
कहिले क्लास पढाएर जानु गएपछि? हजुर।
यसको खासमा चाहिने भनेको पास्कलको नियममा हो। पास्कलको नियम सिकाउँदाखेरि एउटा पोलिथिन चाहिन्छ, त्यसमा बन्द भाँडामा राखेको तरल पदार्थलाई कुनै एक ठाउँबाट चाप दियो भने त्यति नै चाप चाहिँ त्यो चारैतिर प्रसारण भएर लम्बा हुन्छ। त्यो चाहिँ हामीले भोलिको क्लासमा पढ्छौँ सर। आज खासमा हामीले चापको परिभाषा, त्यसपछि यसको सूत्रहरू, त्यसपछि चापको चाहिँ फर्मुला त्यो पढेर त्यो चापको चाहिँ खासमा भोलि हो सर पढ्ने।
हजुर।
एकदम ठिक छ।
तपाईँलाई पढाउनुको लागि चुनौती पनि हुन्छ होला नि, के कस्ता चुनौती भोग्नु भएको छ तपाईँले?
चुनौती छ सर। अब त्यस्तो अब आवश्यक चाहिँ मेटेरियलहरू त्यति छैनन्। अब हाम्रो स्कुलले चाहिँ स्कुलको जायजा जे अनुसार चाहिँ छ त्यसरी हामीले चाहिँ अब अलिकति पढाइरहेको छौँ। ल्याबका सामानहरू त्यति धेरै नभए पनि अब आवश्यक पर्ने खासमा बुकलाई चाहिनेहरू चाहिँ छन्, तर त्यति धेरै नभए पनि लगभग हामीलाई चाहिँ आवश्यक
हजुर। तपाईँको विज्ञानको त्यस्तो ल्याबहरू त्यस्तो सबै कुराहरू छैन तपाईँसँग?
चाहिँ त्यति छैन सर। अब स्कुलले अब चाहिने जति हामीलाई जुन धेरै चाहिने त्यति चाहिँ नभए पनि तर चाहिँदोसम्म चाहिँ छन् सर।
हजुर। ए त्यो तपाईँहरूले स्थानीय सामग्रीहरू पनि धेरै प्रयोग गरेर तपाईँलाई विद्यार्थीहरूलाई त राम्रोसँग बुझाउन सक्नुहुन्छ होला जस्तो लाग्छ सर मलाई त।
हजुर हजुर, मैले बुझाइरहेको छु सर। अहिले हाम्रो लगभग 8-9वटा च्याप्टर पढाइ भइसक्यो। लगभग मैले चाहिँ पढाइ
जो तपाईँले रटन्ती गर्नुहुन्छ जसरी हुन्छ उनीहरूलाई चाहिँ बुझाएपछि उनीहरूले सर र भन्न सके मात्रै त्यति मात्रै हो कि बुझ्नुपर्ने होला नि त, उनीहरूले प्रयोग गरेर सिक्नुपर्ने होला नि।
होइन, कुनै च्याप्टर अब थ्योरी प्लस त्यसमा दुईवटा गरेर सिक्नुपर्छ। कुनै च्याप्टर यस्तो पनि छन् कि त्यसमा न्युमेरिकल पनि हुन्छ। न्युमेरिकल भनेको गणितीय समस्या समाधान भयो।
हाम्रो यो बिचको नानी नै उठ्नु पऱ्यो है त। ओके नानी, के हो चाप भनेको? यसको डेफिनेसन भन त, परिभाषा के रहेछ?
आउँदैन सर।
धेरै सबैसँग कुराकानी गरेर पनि सम्भवै नहोला है। म सरसँग चाहिँ यसको अलिकति उहाँसँग नै विशेष शिक्षक भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। सर के हो, हाम्रो विद्यार्थीहरू नियमित पनि आउने गर्दैनन् के जस्तो लाग्यो?
यतिको सङ्ख्या चाहिँ आइरहेको हुन्छ सर प्रायः जसो।
हो, तर जुन कुरा तपाईँले भन्नुभयो नि अहिले त उहाँहरूलाई सामान्य परिभाषा सोद्धाखेरि तपाईँले प्रयोग गरेर देखाइदिएको भए त जे प्रयोग गरेका थिए त्यही भनिदिन्थे, टक्क मिलिहाल्थ्यो नि सर, होइन र?
अब कहिलेकाहीँ यस्तो हुन्छ, अब एकै दिनमा थ्योरी लेखाउने अहिले नै अब कुनै कुनै विद्यार्थीको उसमा दिमागमा क्याच भए पनि यो विज्ञान विषय भनेको के हो भन्दाखेरि यो एक दिन लेखाएर अर्को दिन सोध्ने चाहिँ मैले गरिरहेको छु। एक दिन टक्क बुझाउने, त्यसपछि अर्को दिन लेखाउने, अनि अर्को दिन सोध्ने।
हजुर हजुर।
त्यसरी
प्रयोग चाहिँ कहिले गर्ने? प्रयोग गरेर तपाईँहरूलाई चाहिँ प्रयोग शैक्षिक सामग्रीहरू प्रयोग गरेर
पऱ्यो भन्नाले त्यही त एक दिन यसको अब के भन्छ जस्तै चापको बारेमा सर एकचोटि चाहिँ सिकाउने, त्यसपछि अर्को दिन के के सामग्री चाहिन्छ त त्यसमा चाहिँ युज गर्ने, अनि अर्को दिन चाहिँ त्यो गराउने, नोटमा गराइदिने चाहिँ गरिरहेको छु।
हो, त्यसो भए म विद्यार्थीबाट सोधौँ न त, के सरले हामीलाई पढाउँदै गर्दाखेरि विज्ञान विषय पढाउँदै गर्दाखेरि के के तपाईँहरूलाई चाहिँ शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले के के गर्नुभएको छ अहिलेसम्म? सामग्रीहरू के के प्रयोग गर्नुभएको छ?
मार्कर, डस्टर, बोर्ड, त्यति नै।
मार्कर।
त्यति मात्रै हो? एउटा कुर्सी पनि गर्नुहुन्छ होला?
कुर्सी कुर्सी गर्नुहुन्न।
खुसी होइन।
ए हो र, यति मात्रै हो?
Yes sir.
केही पनि छैन अर्को नयाँ प्रयोग त्यस्तो?
चित्र बनाउँदाखेरि अब पेन्सिलले सिकाउनुहुन्छ, अनि ज्यामिति बक्सहरू
पेन्सिल पनि त्यो त सामान्य कुरा भयो नि त, होइन र? अरू केही पनि छैन त्यस्तो?
अनि पोलिथिनहरू ल्याएर जुन पाठमा दिएछ त्यही भन्न अब आर्किमिडिज जस्तै भनौँ एउटा पोलिथिन छ, कहिलेकाहीँ देखाउनुहुन्छ अनि पृथ्वीहरू यस्तो यस्तो छ भनेर देखाइराख्नुहुन्छ भए हुन्छ।
कहिलेकाहीँ ल्यापटप प्रोजेक्टर ल्याएर टक्क अगाडि चाहिँ उसमा त्यस्तो गर्नुभएको छ? हो। ए त्यसरी पढाउँदै गर्दाखेरि केही कुरा याद छ तपाईँहरूलाई?
सर त्यो
के छ?
देखाउँदाखेरि ऊ भइहाल्छ नि, दिमागमा अलिअलि सिकिहाल्छ नि सर।
हो, सजिलो हुन्छ होइन?
यस सर।
अझै पनि सरले कसरी पढाएपछि राम्रो हुन्छ जस्तो लाग्छ विद्यार्थीहरूबाट सबैले भन्नुहोस् त। तपाईँले सरले राम्रोसँग यसरी पढाउनु भयो भने हामी बुझ्थ्यौँ होला, यस्तो सामग्री प्रयोग गरेको भए हुन्थ्यो होला, यस्तो विधि प्रयोग गरेको भए हुन्थ्यो भने कसरी लागेको छ त्यस्तो केही कसैलाई छ त्यस्तो?
त्यस्तो कन्फ्युज केही छैन सर, कन्फ्युज केही छैन, सरले अगाडि देखाइराख्नुहुन्छ।
हो, ओके ल त्यसो भए म यतैबाट सोध्छु है, अहिलेसम्म सबैभन्दा राम्रो पढाउने सर चाहिँ सरको नाम भन्नुहोस् त। तपाईँहरूले कुन विषयको सरले राम्रो पढाउनुहुन्छ?
Science sir.
साइन्स हो?
हजुर हो, सबैलाई पनि सोध्नु न।
साँच्चीकै हो? यताको लागि के लाग्छ? साइन्स के हो? इङ्ग्लिस पढाइरहनु भएको रहेछ सर। अब गाउँघरमा चाहिँ विद्यालयहरूमा समस्या भनेको चाहिँ इङ्ग्लिसको पनि धेरै समस्या छ। अहिले हामीले उता सोध्दै गर्दाखेरि पनि सामान्य सामाजिकलाई के भन्छ भन्दाखेरि पनि त्यो के हुन्छ के हुन्छ अलमलमा पर्ने अवस्था रहेछ सर। अब बालबालिकाहरूलाई कसरी पढाउन सकियो भने हामी चाहिँ इङ्ग्लिसमा साँच्चीकै हामीले चाहिँ प्रभावकारी सिकाइ गर्न सक्छौँ?
यहाँ खासमा अहिलेसम्म सामुदायिक विद्यालयहरूमा आफ्नो एउटा बुझाइ र आफूले पढाउँदै गर्दाखेरि भएको समस्याहरू के हामीले बुझेका छौँ भने चाहिँ कतिपय बच्चाहरूको अब इङ्ग्लिस टिचरले मात्रै इङ्ग्लिस सब्जेक्ट पढाउँदै गर्दाखेरि इङ्ग्लिस विषयहरूमा बुझ्छन् र इङ्ग्लिसलाई बुझ्छन् अथवा पढ्छन् जान्छन् भन्ने किसिमको एउटा त्यति मात्र नभएर प्रायःजसो बच्चाहरू अहिले अलिकति सुविधा पनि खोज्ने, अभिभावक पनि त्यस्तै, टिचरले स्कुलमा पढाइसकेपछि बच्चा जान्नुपर्छ जान्छ होला भन्ने त्यस्तो किसिमको मात्रै बुझाइ भएकै कारणले गर्दाखेरि बच्चाले टाइम नलिने, आफूले पनि नपढ्ने, अनि वर्ड मिनिङहरू हामीले दिएकै हुन्छौँ।
हजुर। हजुर।
प्रत्येक मैले अब व्यक्तिगत कुरा गर्दाखेरि अब मैले डिक्सनरी बच्चा बच्चीलाई अब इङ्ग्लिस सिक्नको लागि कतिपय बच्चाहरूलाई इङ्ग्लिस पढ्नको लागि अथवा इङ्ग्लिसको वर्ड मिनिङहरू पढ्नको लागि डिक्सनरी किन्नु पऱ्यो भन्ने गरेका छौँ र क्लासमा पनि कहिलेकाहीँ डिफिकल्ट वर्डहरू पनि मैले लेख्ने गरेका छौँ, यो व्हाइट बोर्डमा लेख्ने गरेका छौँ क्लासमा।
हजुर।
त्यति मात्रै पढेर त्यति मात्रै कुण्ठा गरेर पनि इङ्ग्लिस अब यो कोर्सलाई यो कन्टेन्टलाई भ्याउन सक्ने अवस्था छैन। त्यसैले गर्दा यसमा अलिक बढीभन्दा बढी टाइम दिएर विद्यार्थी स्वयं आफै लर्नर सिकारुले आफै अलि टाइम दिने पढ्ने र अभिभावकले पनि अलिअलि घरमा गाइड गरिदिएको भए अलि सजिलो हुन्थ्यो भन्ने मेरो बुझाइ हो यो विषयको लागि।
हजुर। हजुर। इङ्ग्लिस पढाउँदै गर्दाखेरि हामीले कस्तो शैक्षिक अब मेटेरियल्सहरू चाहिँ प्रयोग गर्दाखेरि अझ प्रभावकारी सिकाइ हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यो अहिले इन्टरमिडिएट क्लासमा अहिले म निभावी तहको शिक्षक विशेष गरी अब माविमा पनि मैले अलि अघिल्ला वर्षहरूमा पढाउने गरेका थिएँ र अहिले जम्मै इन्टरमिडिएट क्लासमा यो लिसनिङ एक्टिभिटिजहरू जम्मै लगभग लगभग 50% यसमा राख्ने गरेको छ कोर्समा।
हजुर।
अब यो स्कुलमा अब लिसनिङ एक्टिभिटिजका कुनै मेटेरियलहरू अथवा कुनै त्यस्ता किसिमका प्रोजेक्टरहरू अथवा त्यो साधनहरू अहिले पाइने छैन, पाइने गरेका छैन हाम्रो विद्यालयतिर, सामुदायिक विद्यालयहरूमा। यो हाम्रै विद्यालय मात्र नभएर अधिकांश विद्यालयहरूमा पनि त्यस्तो होला जस्तो लाग्छ।
हजुर।
कहिलेकाहीँ ट्रेनिङमा जाँदाखेरि यो कुरा आउने गरेका छ। त्यसैले गर्दाखेरि यो मेटेरियलको एकदमै समस्या छ, मेटेरियल छैन।
हजुर।
अनि लिसनिङ एक्टिभिटिजहरू छन्, अनि त्यसपछि गएर अब यो च्याप्टर वाइज पढाउँदै गर्दाखेरि साउन्डहरू सुनाउनु पर्ने, कहिलेकाहीँ अब टेपको अडियो भिडियोहरू त्यो अहिले छैन भनौँ, छैन सर, त्यस्तो अहिले गर्ने गरेका छैनौँ।
लिसनिङ गराउन अगाडि तपाईँले त साउन्ड नै सुनाउनु पर्ने होला होइन र? हजुर, त्यस्तो कहिले गर्नुभएको छ? हजुर। छैन है।
किनभने चाहिँ मेटेरियल छैन, मेटेरियल आफैले अब लिसनिङ एक्टिभिटिज आफै एउटा टिचर गाइडको रूपमा गर्ने गरेका छौँ र अहिलेसम्म भएको एउटा आफैले बोल्ने अनि विद्यार्थीहरूलाई त्यही सुन्न लगाउने अनि उसले करेक्ट चाहिँ के अरे हियरिङ गर्छ गर्न सक्दैन।
यही विधिबाट, यही मेथडबाट तपाईँहरूले पढाउँदै गर्दाखेरि वर्षौँदेखि यही पढाउनु भएको छ, विद्यार्थीहरूको शैक्षिक गुणस्तर अझ पनि वृद्धि हुन सकेको छैन। अब हामीले केही परिवर्तन गरेर अझ सिकाइ राम्रो हुन्छ कि भनेर त्यस्तो मेथडहरू खोज्दै केही अनुसन्धान गर्दै त्यस्तो गर्नुभएको छ कि?
त्यस्तो अहिले अब लागि अब यो च्याप्टर वाइज अब त्यस्ता कुराहरू कहिलेकाहीँ आउँछन्। त्यो आफूले पनि कहिलेकाहीँ लेसन प्लानकै आधारमा हामी जाने हो भनेपछि कहिलेकाहीँ गरौँ, अझै पनि माथि अब पालिकासम्म अथवा माथिसम्म पनि यो कुराहरूलाई समस्या छ भनेर हामी कहिलेकाहीँ स्कुलमा छलफल गर्ने गरेका छौँ। तर त्यसको अलिकति त्यस्ता रिसोर्स मेटेरियलहरू भेट्न सकिएका छैन, अब उपलब्ध भए
ए, अब तपाईँले एक्स्ट्रा एक्टिभिटिजहरू के गर्नुहुन्छ यसो भने अब इङ्ग्लिसमा केही कुराहरू हुनसक्छ नि त होइन, त्यस्तो केही गर्नुभएको छ त्यसो?
त्यसको लागि अब मोबाइलबाट सामान्यतया विद्यार्थीलाई मोबाइलबाट भिजुअल रूपमा देखाएर अब सामान्य अब विद्यार्थी शिक्षक अथवा विद्यार्थी विद्यार्थी लर्नर टु लर्नरसँग उठाएर अब कम्युनिकेसन गर्न गराएर केही कुरा एउटा लिसनिङ एक्टिभिटिजका कुनै क्रियाकलापहरू यसरी हुन्छ भने कुनै एउटा सानो एउटा प्यासेज दिने अनि त्यसको प्यासेजको तल ट्रु फल्स हुनसक्छ, एन्सर क्वेसनहरू हुन, म्याचिङ आइटमका केही क्वेसनहरू हुन सक्छन्।
हजुर। हजुर। हजुर।
त्यसो आफैले एउटा सानो सर्ट प्यासेज बनाएर अनि त्यसको आफैले चाहिँ केही कुरा पहिला आफूले विद्यार्थीलाई प्रश्न बनाएर त्यसमा विद्यार्थीलाई हामीले प्रयास गर्नेछौँ भन्ने जस्तो लाग्छ।
हजुर। हामी अर्को क्लासमा प्रवेश गर्दैछौँ। यहाँको चाहिँ शैक्षिक गतिविधिहरू के कस्ता छन् त, सरले कसरी पढाइरहनु भएको छ, कतिको प्रभावकारी सिकाइ भइरहेको छ त भन्ने कुराहरू पनि हामीले देखाउनु भनेर चाहिँ आज विशेष यो भगवती माध्यमिक विद्यालयको विशेष रिपोर्टिङमा छौँ हामी। ओके सर नमस्कार।
नमस्कार।
परम्परागत सिकाइलाई हामीले चाहिँ अब हामीले नतोडेपछि अब आधुनिक प्रकारको शिक्षण हामीले गरिसकेपछि मात्रै हाम्रो विद्यार्थीहरूले चाहिँ जान्लान् बुझ्लान् नै सर। त्यसरी नै हामीले पहिलेको जस्तै परम्परागत शिक्षण रटन्ती विद्या मात्रै दिएर त सम्भव हुँदैन जस्तो स्वयं आफ सरले बुझ्नुभएको छ। अझै पनि हामीलाई त्यो मेथडलाई हामीले छोड्न नसक्नुको कारण के हो सर?
कारण के हो भने त्यो पहिलेदेखि अब एउटाले मात्र प्रयोग गरेर पनि हुँदैन।
हजुर
अब मेटेरियलहरू पनि सबैले सबै सरहरूले गरिदियो भनेपछि त्यसले पनि हो, अनि एउटाले मात्र गर्ने अर्कोले नगर्ने भने त्यो हुँदैन होइन।
हजुर
अब विद्यार्थीहरू पनि त्यस्तै हुन्छ अनि सरहरू पनि त्यस्तै। यो विद्यार्थीहरू पनि यस्तो छन् कि आउँदाखेरि कुनै दिन आउँछ कुनै दिन आउँदैन। अब क्लास हुँदै गर्छ 1 बजी भए नास्ता खायो भने यस्तो झोला समातेर भागिदिन्छ।
हजुर
अनि यिनीहरू पढेर आयो भने पढेर आउँदै आउँदैन पढेर पनि।
हजुर
अब कि त केही खुवाउने औषधि हुन पऱ्यो होइन। अनि जति गर्दा पनि हुँदैन कि यिनीहरूलाई। अब यहाँ कस्तो छ भने धेरै जसो यो अलिकति दलितहरूको बच्चा बच्चीहरू होइन, अलिकति कमजोर आर्थिक अवस्थाको बच्चा बच्चीहरू छ।
हजुर
ती बच्चा बच्ची अलि जान्ने हुने खानेका साथीहरू तलतिर छ होइन। अब यिनीहरूलाई पढाए एउटा एउटा जान्ने हुन्छ, अर्को नजान्ने हुन्छ। अनि त्यही 2-4 दिन त्यही घटाउनु पऱ्यो। अब एक दिनमा अब यो गुणन भाग गर्दाखेरि होइन हामीले अब अङ्क चिने आउँदैन तलतिर कक्षामा। हामीले पनि अब 4-5 पढाउँछौँ, 4 अब एकदेखि हामीले हो।
हजुर। अब तपाईँले पनि दोष दिइहाल्नुभयो 1 2 क्लासलाई होइन?
कि त त्यस्तो यस्तो हुनु पऱ्यो क्या। अब तलतिरै पढाउँदाखेरि तल एकदेखि नै एकमा अङ्कहरू चिन्नु पऱ्यो क्या। अब 5मा आयो 4मा आयो अङ्क चिने हुन्न है। म आएको पनि भर्खर अहिले 2 वर्ष भयो, 2 वर्ष आउँदा
हजुर, उनीहरूले चिनाउँदैन, तपाईँहरू पनि चिनाउन समय दिनुहुन्न, त्यसपछि पठाइदिनुहुन्छ माथि होइन?
होइन हामीले चिनाउनु कोसिस चाहिँ गर्छौँ।
हजुर
अब म आइसकेपछि यो दुनाहरू चाहिँ पढाउन सिकाएँ। म आउँदा भन्दा अगाडि झन् कस्तो थियो त्यो अवस्था तपाईँ अब यहीँकै मान्छे त्यो देख्नुभएकै होला होइन, कस्तो थियो।
हजुर
अब 1मा 1-2मा पढ्ने बच्चाहरू कस्तो हुन्छ भने चाहिँ अब कोही सरहरू नआइदिने पुरै खाली पनि हुन्छ क्या। हामी दुईजना स्थायी सरहरू हो, मनिष सर र म, 4-5। अब पहिले के भन्नु भने सरहरूले अब दुईटालाई चाहिँ अब क्लास बाँडौँ भन्नुभयो क्या। अब यो के भन्छ यो कक्षा कक्षी छन् क्या, त्यो गरौँ भन्नुभयो। अनि त्यसपछि अनि हामी दुईवटा अब लग्यौँ। अनि विद्यार्थीहरूले के भन्ने भयो भनेपछि सर भयो अब चाहिँ अब नपढौँ भन्दा क्या एउटैले अब सबै इङ्ग्लिस त्यही लिएर छ, म्याथ त्यही लिएर छ, साइन्स त्यही लिएर छ, त्यो चाहिँ बोझिलो।
हजुर, त्यो बोझको फिल हुने भयो
अनि दुईटाले हामीले बाँड्यौँ। बाँडिसकेपछि अनि अब मनिष सरले उता इङ्ग्लिस पढाउनु भयो, अनि मैले चाहिँ दुईवटा म्याथ हेरेँ, अनि उहाँले साइन्स हेर्नुभयो, मैले नेपाली हेरेँ, त्यसरी बाँड्यौँ क्या।
हजुर, त्यो गर्दै गर्दाखेरि शिक्षण प्रभावकारी कतिको भयो लाग्छ हजुरलाई?
त्यो गऱ्यौँ। अलिकति ठिकै हो। कहिले कापी नहेरेर आउने हुन्छ, कहिले म आएको थिइनँ भन्ने हुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। अब विद्यार्थीहरू 2-4 जना छ।
त्यसो भए भन्नुहोस्, तपाईँलाई सजिलो सामग्रीहरू यहाँ विद्यालयबाट हुने कुरा प्रशासनसँग तपाईँले भन्नुहोस्, त्यसपछि अभिभावकलाई नियमित चाहिँ कक्षामा पठाउने कुराहरू, त्यसपछि गएर उनीहरूको सरसफाइ भन्ने कुराहरू हजुरले भन्नुहोस्। ल भन्नुहोस्, अभिभावकले पनि हेर्नुहुन्छ, प्रशासनबाट पनि त्यो कुराहरू अब आउँछ।
म सरहरूलाई भने हुन्छ अभिभावक मिटिङ बसाल्नुहोस्, अनि त्यसपछि अभिभावकलाई चाहिँ अभिभावक कन्भेन्स नगरुन्जेलसम्म बच्चा बच्चीको उ गर्न सकिँदैन। तपाईँहरू स्थानीय सरहरू हुनुहुन्छ, तपाईँहरूले त जोड दिनु भने चाहिँ बाहिरकोले सिक्ने हो क्या। बाहिरकोलाई त अब त्यो बाहिरकोले केही गर्दा भित्र के अरे यहाँको लोकलले केही गर्दैन चाहिँ बाहिरकोले के गर्न सक्छ क्या।
तिमी कुन जिल्लामा बस्छौ?
जाजरकोट।
ए जाजरकोट हो। अनि तिम्रो स्थानीय तहको नाम के हो?
श्री भगवती माध्यमिक विद्यालय।
ए हो,
भगवती माध्यमिक विद्यालयको सिटी।
ओके। ल त्यसपछि तिम्रो स्थानीय के अरे तिम्रो गाउँपालिकाको नाम भन।
मेरो गाउँपालिकाको नाम हरचन्द बस्नेत।
के हो गाउँपालिकाको नाम के हो?
हरचन्द बस्नेत। सर।
गाउँपालिका तिम्रो स्थानीय त्यो ऊ होला नि लोकल करिकुलम, हाम्रो पाठ्यपुस्तक छैन उसको, हाम्रो खुसी हाम्रो खुसी जस्तो लागेको छ मलाई, त्यसमा पढाउनु हुन्न सरले?
हो छ। नै
हो र?
नै पढाउनुहुन्न।
ठिक छ। अनि यति कुराहरू पनि सरलाई अलिकति मूल्याङ्कन गरौँ न त। सर हेर्नु न, तपाईँको विद्यार्थीहरूलाई चाहिँ अब सामान्य गाउँपालिकाको नाम भन्दाखेरि चाहिँ अब अध्यक्षको नाम लिनुहुन्छ, किन तपाईँहरूले पढाउनुहुन्न
नपढाए जस्तै त भयो।
है?
अब कसले पढाउने के गर्ने भन्ने भएको छ है।
हजुर, ल्याएर राख्नु मात्रै भएको छ अफिसमा, दराजमा थन्काउनु भएको छ।
भर्खरै ल्यायो हो यो भन्दाखेरि त्यो पहिले के भन्छ बिदाभन्दा यो बर्खी बिदा भयो नि, त्यहाँदेखि पछाडि ल्याएको थियो।
है ओके, ल हुन्छ सर है त।